In case if you don't know होइन, बुवाले सबै कुराहरू लाइक भनिसकेको छ लाइभमा आएर के कस्तो भनेर होइन। यति सानो कुरालाई सानो कुरा एक्सप्लेन गर्दा त बुवालाई मुद्दा हाल्यो भनेपछि झन् मैले पुरै रियालिटी स्टोरी भन्यो भने त मान्छेहरू दङ खान्छ कि।
यो चाहिँ लास्ट भिडियो है, मैले देख्यो होइन, मैले त्यो मल्लको छोराको लाइभ मैले हेरेँ अलिकति। के भन्यो भने सबैले सोध्यो नानु सिंह ठकुरीको बारेमा। उसले के भन्यो भने मेरो बुवाले अस्ति बोल्नु भइसक्यो साँचो कुरा। मेरो बुवाले त्यति बोल्दाखेरि त उहाँलाई मुद्दा हाल्यो भनेदेखि अब उसले सबै कुरा ओकाल्यो भने त उसलाई कहाँ पुऱ्याउँछ होला त, उसलाई पनि त डर छ नि त, ऊ पनि त बाहिर बसेर पढिरहेको एउटा स्टुडेन्ट हो होइन। हजुरहरूले सोधेको जवाब त उसलाई पनि दिनु मन लागेको रहेछ नि त होइन। एउटा जन्म दिने, आफूले जन्म दिने छोरालाई त मुद्दा हालेर त्यसरी खेदो खनेर यहाँसम्म पुर्याइरहेको छ भनेदेखि अझै उसलाई खेदो खनेर पुगेको छैन भनेदेखि ऊ भनेको त अर्काको छोरा हो, अर्कोपट्टिको छोरा हो, उसले जन्माएको पनि भने नि त होइन र। भोलि उसलाई पनि मुद्दा हालिदियो भने के गर्ने? उसले भनिहाल्यो नि त। नानु सिंह ठकुरीको त कति कति त्यो काण्ड खोल्यो भनेदेखि त ठाउँै हुँदैन, ऊ कस्तो मान्छे हो भनेर सबै उनीहरूलाई थाहा रहेछ त। त्यही भएर उनीहरूलाई सोध्ने कोसिस नगर्नु, व्यर्थ हो, किनभने उनीहरूले अहिले उकाल्दैन। किनभने उसको बाउले जब त्यति ब्लोरमा आएर म साथ दिन्छु मात्रै भन्दाखेरि त मुद्दा हाल्ने भनेपछि सोच्नु तपाईँले नै, आफ्नो छोरालाई अरूले साथ दिन्छु भन्दाखेरि त्यो मान्छेलाई नै मुद्दा हाल्ने भनेपछि अनि आफूले नहाल्नु भनेपछि आफ्नो छोरासँग के दुश्मनी रहेछ, त्यस्तो के चित्त नबुझाइ रहेछ भन्ने त्यहाँबाटै थाहा हुन्छ, प्रष्ट छ कि। अरूमा भन्दा आफूले जन्म दिने छोरामा चाहिँ कति साह्रो दुश्मन, कति साह्रो रिक्स रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। सबैभन्दा मान्छेले दुश्मन अपनाउने केमा भने नि, जब त्यो मान्छेलाई आफूले मन हृदयदेखि मन पर्दैन नि, त्यो मान्छेलाई चाहिँ एकदम धेरै खेदो खन्छ कि, खेदो खन्छ मन नपर्नुको कारण। त्यो मान्छेलाई मन पर्दैन भनेदेखि त्यो मान्छेलाई गिराएर छोड्नको लागि यति साह्रो हद पार गर्छ कि भन्ने कुरा मैले अस्ति त्यो 22 वर्षको केटाले काण्ड गरेको थिएँ नि, त्यहाँबाट मैले बुझेको हो कि जब त्यो मान्छेलाई मनै पर्दैन भने त्यो मान्छेको खेदो पुरै कि लास्टसम्म खेद्छ कि, जबसम्म त्यो सिद्धिँदैन तबसम्म खेद्छ अरे कि। त्यही भएर तपाईँहरू पनि अर्काको छोरालाई सोध्नु गर्नु छोडिदिनुहोस्, किनभने उसलाई पनि डर छ, ऊ पनि एउटा स्टुडेन्ट हो, पढ्नु गएको बच्चा हो, उसलाई पनि बाँच्नु दिनु होइन। त्यहाँ गएर फलाना यस्तो के कसो, तेरो बाउ यस्तो के कसो, यताउति नसोध्नु, सबै प्रष्ट छ। अब यो बारेमा तिनीहरूकोबाट केही पनि आउँदैन, किनभने एउटा सानो चिजले उनीहरू केसमा पर्छ भन्ने कुरो अलरेडी उनीहरूले रियलाइज गरिसक्यो, त्यही भएर हो, बुझ्नुभयो। यिनीहरूलाई सोध्ने कोसिस नगर्नु तपाईँहरूले। अब म बोल्दिनँ कि यो भिडियोमा चाहिँ, अब बेलुका ब्लोरमा आएर बोल्यो भने छुट्टै कुरा हो, अब चाहिँ यो भिडियो म बनाउँदिनँ, मैले सबै हेरेँ देखेँ। सानो कुराले उनीहरूलाई कोर्टसम्म पुऱ्याउँछ भनेदेखि त्यो कुरा उनीहरू बोल्नु चाहँदैन, उनीहरूलाई आफ्नो खुसीले बाँच्न दिनु छोडिदिनु। पुलिसको पदमा बसेर त्यति साह्रो डर, त्यति साह्रो डर, मोज गर्ने बेलामा दुईजनाले गर्यो, खाने बेलामा सिताउने बेलामा दुईजनाले सितायो, अहिले चाहिँ डर केही छैन, डर फुकलाई डर्नु दिनु पछिको पार्टको कुरा हो होइन। तर यिनीहरू एउटाले एउटा बोल्छ, एउटाले एउटा बोल्छ। टिकटक क्लियर थियो, अब टिकटक गन्दै हुनु लागिसक्यो। म के भन्छु भने सबैजनालाई यिनीहरूको पछि नलाग्नु, यिनीहरूको पछि नलाग्नु, यिनीहरूको पछि लाग्यो भनेदेखि हामी नै गन्दगी हुन्छ कि, हो कि भन्नु है। छोडिदिनु, भोलि के हुन्छ कसो हुन्छ, आयुष र आमा चाहिँको लडाइँ हो, लड्नु दिनु। आमा चाहिँले कतिसम्म लड्छ लड्नु दिनु कि, लड्नु दिनु, हेर्दै जाने हो। किनभने अब चाँदनीले त माफी दियो रे, दिनै पर्यो, एक्स हस्बेन्ड हो, दिनु त पर्यो होइन। पर्मानेन्ट नभए पनि एक्स हस्बेन्ड त हो नि त होइन र। माया लागिहाल्छ नि, किनभने मल्ल पनि आफ्नो घर छ, उसको पनि वाइफ छ। पहिला आफू राम्रोसँगले बच्चा समेटेर बसेको भएदेखि उनी पर्मानेन्ट हुन्थ्यो।
किनभने उसले सकेन। ऊ भनेको त हिरोनी बनेर चामचाम चुम्ची गरेर हिँड्नु पर्ने मान्छे हो, त्यही भएर ऊ बन्नु सकेन। अब हुँदा हुँदा अहिले छोरालाई तानेको छ। छोरालाई अब सबै सोध्नु थालेको छ। छोरालाई के थाहा होला र? किनभने उनीहरूसँगै हुनु त बच्चा थियो जस्तो लाग्यो हेर्दाखेरि। अनि अहिले मान्छेहरूले आयुष र उसलाई कम्पेयर गरिरहेको छ। नगर्नु प्लिज, किनभने मल्लको छोरा भनेको अर्काको देशमा पढ्न गएको, दुःख गर्न गएको। आयुष भनेको आफ्नै देशमा नाम कमाएर बसेको बच्चा हो, आफ्नो खुट्टामा उभिएको, आमा बाउको कमाइमा उफ्रेको, कमाएर उन्नति गरेको बच्चा होइन नि त। मल्लको छोरा भनेको आमा बाउको पैसामा विदेश गएर पढेर अहिले कमाएर बसिरहेको बच्चा हो। आयुष भनेको यस्तो बच्चा हो कि जिरोदेखि उठेर अहिले यहाँसम्म आएको मिहिनेतिलो बच्चा हो। त्यही भएर कम्पेयर नगर्नु भन्छु म चाहिँ त्यो दुईजना बिचमा चाहिँ। ऊ पनि एउटा मल्लको छोरा पनि एउटा सानो बच्चा हो, रेस्पेक्ट गर्नुपर्छ बच्चालाई होइन। त्यो बच्चा छट्टु बदमास जस्तो मलाई लागेन। अघि बिहान मैले अलिकति हेरेँ, तर म एकदम बिजी छु अहिले। अनि त्यही भएर म चाहिँ के भन्छु भने जति पनि यो आइजी फ्यामिलीलाई प्लिज छोडिदिनु, यो कुराहरू छोडिदिनु। यिनीहरूको कुरा गरेर यो चाँदनी यो मल्लको कुरा गरेर गरेर हामी नअल्झौँ के, हामी टिकटकलाई गन्दगी नफैलाउँ, नअल्झौँ, बुझ्नुभयो? अब भाइलाई केस हालेको छ, अब उसले मल्ललाई त माया गरेर उसले केस वापस लिए, किनभने ऊ त उसको मायालु हो नि त। अब छोरा भनेको त अब उसले अब छोडेर हिँडेको छोरा हो, त्यही भएर माया नलागेको होला सायद, त्यही भएर केस हालेर हिँडेको होला। म चाहिँ के भन्छु भने छोडिदिनु, पछि हामी पनि हेरौँला नि त कतिसम्म गर्नु सक्छ त्यो आमाले होइन। त्यही भएर म के भन्छु भने छोडिदिनु, यो गन्दगी कुरा छोडिदिनु। हामी पनि यिनीहरूले गर्दा हामी पनि गन्दगी भइसक्यो होइन। कति झुटो बोलेर बस्छ यो दुइटाले, बोल्नु दिनु, हामी पनि सुन्दै जाउँ न होइन। पछि देखाइहाल्छ नि को झुटो को सही भनेर। यिनीहरूलाई चाहिँ म चाहिँ के भन्छु, छोडिदिनु। यो दिक्क भइसक्यो। टिकटक गन्दा बनाएर अलिकति हटेको थियो, फेरि टिकटक गन्दा बनाउनु आइसक्यो। यो कुरालाई चाहिँ छोडिदिनु भन्न चाहन्छु म चाहिँ। म पनि हेर्दा हेर्दा वाक्कै भइसकेँ कि। मलाई त झन् अहिले त त्यो दुइटाको अनुहारै हेर्नु मन लाग्दैन। पहिले चाँदनीको थियो, त्यसको त झन् मलाई थोपडा आयो कि मलाई रिस उठ्ने भएको थियो, एलर्जी नै भइसक्यो कि। अब यो भुँडेको, यो भुँडे पनि चुप लाएर नबसेर घरिघरि त्यसको बाउ खोज्न आएको, चुप्प लाएर नबसेर घरि साथ दिन्छु भन्छ, घरि माफ गर्नु भन्छ, घरि यो भन्छ त्यो भन्छ। यो भुँडेलाई चाहिँ उडाउनुपर्छ, त्यही हो।